안녕하세요 여러분। नमस्ते यहाँ सम्पूर्णलाई। 오늘도 희망 한국어에 환영합니다। आज पनि हिमाङ कोरियन भाषामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। 잘 계신가요? सन्चै हुनुहुन्छ होला। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी पढ्न लागिरहेको च्याप्टर रहेको छ 15과। 15과 भनेको 15 च्याप्टर। त्यसपछि 옷 भनेको कपडा हो, 차림 भनेको चाहिँ कपडा लगाई भने यसमा चाहिँ 차리다, जस्तै हामीले 상차리다 भन्छौँ। 상차리다 भनेको पुरानो बुकमा हामीले 상차리다 भनेर पढाएको थियौँ हैन। 상차리다 भनेको टेबल मिलाउनु, सजाउनु भन्ने बुझिन्छ भने यसमा चाहिँ कपडा सजाउनु, कपडा मिलाउनु भन्ने। जस्तै अब यसलाई चाहिँ 옷차림 भनेर बनाएको छ। 옷차림 भनेको कपडा लगाई, क्लोदिङ भनेर लेखिएको छ। अब हामी यस च्याप्टर अन्तर्गत हामी सुरु गर्दैछौँ, हेर्दै जानुहोला। अब यसमा चाहिँ 마두씨가 누구예요 भनेर चाहिँ 마두씨가 누구예요, माधुजी को हो भनेर सोधेको छ है। माधुजी चाहिँ को हो भनेर भनेको छ। त्यसपछि 머리가 짧은 사람이에요 भनेर चाहिँ 머리가 짧은 사람이에요, कपाल छोटो भएको मान्छे हो, कपाल छोटो भएको मान्छे हो भनेर भनेको छ। 검은색 옷을 입고 있어요 भनेर चाहिँ 검은색, 검다 भनेको कालो हुनुलाई 검다 भनेर भनिन्छ। 검은색 भनेको चाहिँ कालो कलरको, 옷을 입고 있어요 भनेको कपडा लगाइरहेको छ, लगाइएको छ, कालो कलरको कपडा लगाइएको छ भनेर भनेको छ है। जस्तै यहाँनिर चाहिँ कालो कपडा यहाँनिर लगाइएको छ। त्यसपछि अब हामी 문법मा चाहिँ 고 있다 भनेर चाहिँ 고 있다 상태 भनेर चाहिँ यी एको छ, यी रहेको छ है, यी रहेको छ, इएको छ। जस्तै 상태 भनेपछि अवस्था, अवस्थालाई जनाइन्छ। जस्तै अब हामीले च्याप्टर 20 च्याप्टरतिर हामीले हेर्ने हो भने 고 있다 진행 पढ्न पाइन्छ भने यसमा चाहिँ 고 있다 भनेको अवस्थालाई चाहिँ सङ्केत गरेर चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको अवस्थाहरू प्रयोग गर्न सकिन्छ। जस्तै अब यसको अर्को ग्रामर रहेको छ, 은 भन्ने ग्रामर छ, 은 न्युन भन्ने ग्रामर रहेको छ। यो चाहिँ के हो? जस्तै यो अब 형용사 एडजेक्टिभ भर्बमा प्रयोग गर्न सकिन्छ, प्रयोग गरेर चाहिँ यसमा नाउन बनाउन सकिन्छ। अब हामी अही चाहिँ शब्दावलीमा रहेको शब्दावली रहेको छ। 옷과 एक्सेसरी भनेर भन्छ। 옷과 कपडा र एक्सेसरी भनेको गहनाहरू है, गहनाहरू, कपडा र गहना भन्ने रहेको छ। 색깔 यो रङको कलरहरू पढ्नेछौँ। त्यसपछि 문화와 정보 संस्कृति र जानकारी चाहिँ के पढ्नेछौँ भन्दा 한국의 전통 의상 भनेपछि भने कोरियाको परम्परागत पोसाक अथवा लवाई, कोरियाको परम्परागत पोसाक लगाई भन्ने हामीले 정보 문화 चाहिँ अध्ययन गर्नेछौँ। त्यसपछि अब हामी 학습 목표 भनेको सिकाइ, पढाइ र सिकाइको उद्देश्यहरू के छ त? यो पढिसकेपछि 옷차림에 대해 भने कपडा पहिरनको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ भनेर भनेको छ। त्यसपछि अब 물건의 색깔을 말할 수 있다, सामान वस्तुहरूको कलरहरू भन्न सकिन्छ भनेर भनेको छ। अब हामी ढिला नगरिकन हामी 정보 문화तिर प्रवेश गर्दैछौँ, हेर्दै जानु होला है त। ल अब हामी यहाँ हेर्नुभयो भने 정보 문화को 한국의 전통 의상 भनेपछि कोरियाको परम्परागत पोसाक है, कोरियाको परम्परागत पोसाक अथवा क्लोदिङ भनेर भनेको छ, कोरियन ट्रेडिसनल क्लोदिङ भनेर भनेको छ। अब हेर्दै जानु होला। 한복은 한국의 전통 의상입니다. 한복은 한국의 전통 의상입니다. 한복 चाहिँ कोरियाको परम्परागत पोसाक हो। 한복은 색상이 화려하며, 한복 चाहिँ कलर, 색상 भनेको चाहिँ कलर, कलर चाहिँ 화려하며 भनेको चम्किलो र भने कोरिया 한복 चाहिँ कलर चाहिँ एकदम चम्किलो भव्य, डिजाइन भनेको डिजाइन, 디자인이 우아하고 भनेको एकदमै दामी र 아름답습니다 भनेको सुन्दर हुन्छ भने के रहेछ? 한복 चाहिँ कोरियाको परम्परागत पोसाक हो। 한복 चाहिँ कलरहरू चम्किलो र डिजाइन चाहिँ एकदमै राम्रो र सुन्दर हुन्छ। 그래서 त्यसैले 한국 사람들은 कोरियाली मानिसहरू चाहिँ 설날이나 भनेको नयाँ वर्ष अथवा 결혼식과 विवाह समारोह जस्ता 같이 특별하고 विशेष र 중요한 날에 महत्त्वपूर्ण दिनमा 전통 한복을 입습니다 भनेको परम्परागत हानबोकहरू कपडाहरू चाहिँ लगाउँछन् भने 한복 चाहिँ 한복은 한국의 전통 의상입니다। 한복 चाहिँ कोरियाको परम्परागत पोसाक हो। 한복은 색상이 화려하며 उम्य म्य भन्ने ग्रामर रहेको छ। यसले पनि क्रियालाई चाहिँ जोड्दै एकअर्कामा जोड्दै यसले चाहिँ म्य उम्य भनेको चाहिँ भने अनि त्यसपछि र दै भनेर अर्थ लाग्छ। 한복은 색상이 화려하며 한복 चाहिँ कलरहरू एकदमै चम्किलो र 디자인이 우아하고 डिजाइन चाहिँ एकदमै राम्रो। 우아하다 भनेको उवा दामी हुनु भनेको चाहिँ 우아하고 아름답습니다 सुन्दर हुन्छ। 그래서 त्यसैले 한국 사람들은 कोरियाली मान्छेहरू चाहिँ 설날이나 결혼식과 같이 भनेको सल्लाल नयाँ वर्ष अथवा विवाह समारोह जस्ता 특별하고 विशेष र 중요한 날에는 भनेको महत्त्वपूर्ण दिनमा चाहिँ 전통 한복을 입습니다। परम्परागत हानबोकहरू लगाउँछन्। अब हामी सेकेन्ड बुँदातिर प्रवेश गरौँ। 남성 한복은 पुरुषहरूको हानबोक चाहिँ 바지와 저고리 भने 바지 भनेको प्यान्ट, यसलाई चाहिँ हामी के भन्छौँ? सुरुवाल भन्छौँ है, तल लगाउने। 남성 한복은 भनेको पुरुषहरूको हानबोक चाहिँ 바지와 저고리 भने प्यान्ट र भोटो। 조끼로 भनेको हाफ स्टकोट 조끼로 구성되고 भनेको बनेर बनेको हुन्छ र बनेर। 여성 한복은 महिलाहरूको हानबोक चाहिँ 치마와 भनेको स्कर्ट र 저고리로 भनेको चोलीद्वारा 구성됩니다 भनेको संरचित हुन्छ अथवा बन्छ। 한복은 हानबोक चाहिँ 자연스러운 भनेको प्राकृतिक, 자연스러운 भनेको प्राकृतिक, 주름과 भनेको मुजा र 풍성한 भनेको प्रशस्त, 실루엣으로 भनेको बनावटहरूद्वारा, 모든 체형의 भनेको सबै शरीरहरूको 사람들에게 मानिसहरूलाई 어울린다는 भनेको 어울린다는 장점이 있습니다 भनेको सुहाउने भन्ने सबल पक्षहरू छ भनेर भनेको छ। भने अब हेरौँ, 남성 한복은 भनेको पुरुषहरूको हानबोक चाहिँ 바지와 저고리 प्यान्ट र भोटो, 조끼로 प्यान्ट भोटो अनि त्यसपछि हाफ कोटहरू हाफ स्टकोटहरूद्वारा 구성되고 भनेको निर्मित भएको हुन्छ र 여성 한복은 महिलाहरूको हानबोक चाहिँ 치마와 저고리로 구성됩니다 भनेको स्कर्ट र चोलीहरूद्वारा निर्मित भएको हुन्छ। 한복은 자연스러운 주름과 हानबोक चाहिँ प्राकृतिक मुजा र 풍성한 실루엣으로 भनेको प्रचुर प्रशस्त डिजाइनहरू डिजाइन अथवा बनावटहरूद्वारा चाहिँ 모든 체형에 भनेको सबै शरीरको सबै खालको शरीरहरूको 사람들에게 मानिसहरूलाई 어울린다는 장점이 있습니다 भनेको सुहाउने भन्ने सबल पक्षहरू हुन्छ। अब हामी थर्ड अरबतिर जाँदैछौँ। 그러나 तर 전통 한복은 परम्परागत हानबोकहरू चाहिँ 평상복으로 भनेको सामान्य दैनिकको रूपमा सामान्य। 평상 भनेको चाहिँ कस्तो भने 평상 भनेको चाहिँ सामान्य, 평상 भनेको हरेक दिन लगाइने, 평상복으로 भनेको दैनिक जीवनमा प्रयोग गर्ने हानबोकहरूमा 입기에는 भनेको लगाउन चाहिँ 다소 केही 불편한 점이 있어 भनेको अप्ठ्यारोको पोइन्टहरू भएर 요즘에는 आजभोलि चाहिँ 전통 한복은 भनेको परम्परागत हानबोकहरू चाहिँ हानबोकहरूलाई 개량하여 भनेको चाहिँ परिमार्जन गरेर 만든 생활 한복을 भनेको बनाएको जीवनयापनको हानबोकहरूलाई 입는 사람들이 भनेको लगाइने मानिसहरू चाहिँ 많아지고 있습니다 बढिरहेको छ। 생활 한복은 भनेको जनजीवनको हानबोकहरू चाहिँ 전통 한복보다 परम्परागत हानबोकहरूभन्दा 디자인이 단순하고 भनेको डिजाइनहरू सरल र 실용적이어서 भनेको व्यवहारिक भएर, प्र्याक्टिकल भएर 언제나 जहिलेसुकै 편하게 입을 수 있습니다 भनेको सजिलो गरी लगाउन सकिन्छ। 이러한 한복의 यस्तो 한복को 변화는 भनेको परिवर्तन चाहिँ 한복의 대중화에 भनेको 한복को चाहिँ लोकप्रियतामा चाहिँ 기여하였습니다 भनेको योगदान पुर्याएको छ। अब हेरौँ। 그러나 तर 전통 한복은 परम्परागत 한복हरू चाहिँ 평상복으로 भनेको सामान्य जीवनमा लगाइने कपडाको रूपमा 입기에는 भनेको लगाउनमा चाहिँ 다소 불편한 점이 있어 भनेको केही अप्ठ्यारोको पोइन्टहरू भएर 요즘에는 आजभोलि चाहिँ 전통 한복을 भनेको परम्परागत 한복हरूलाई 개량하여 परिमार्जन गरेर 만든 생활 한복을 बनाइएको जीवनयापनको 한복हरूलाई 입는 사람들이 많아지고 있습니다। लगाइने मानिसहरू चाहिँ बढिरहेको छ। 생활 한복은 जनजीवनको 한복हरू चाहिँ 전통 한복보다 परम्परागत 한복 भन्दा 디자인이 단순하고 डिजाइनहरू सरल र 실용적이어서 भनेको प्रयोगात्मक भएर अथवा व्यवहारिक भएर 언제나 जहिलेसुकै 편하게 입을 수 있습니다। सजिलो गरी लगाउन सकिन्छ। 이러한 한복의 변화는 यस्तो 한복को परिवर्तन चाहिँ 한복의 대중문화에 대중화에 भनेको 한복को चाहिँ लोकप्रियतामा चाहिँ 기여하였습니다 भनेको योगदान पुर्याइरहेको छ, पुर्याएको छ। अब हामी अर्को बुँदातिर प्रवेश गर्दैछौँ, हेर्दै जानुहोला। 한복은 입는 사람의 연령이나 한복 लगाइने मानिसहरूको उमेर अथवा 연령 भनेको उमेर हो, 나이। 한복은 입는 사람의 연령이나 한복 चाहिँ लगाइने मानिसहरूको उमेर अथवा 역할 등에 따라 भनेको भूमिका अनुसार, भूमिका आदि इत्यादि अनुसार 색깔과 भनेको कलर र 디자인이 भने डिजाइन 조금 다릅니다 भनेको थोरै फरक हुन्छ। 결혼식에서 विवाह समारोहमा 신랑의 어머니는 भनेको बेहुलाको आमा चाहिँ 보통 प्राय 푸른색 계통의 भनेको निलो कलरको चाहिँ सिस्टमको अथवा समूहको 첨차는 भनेको शालीन 한복을 입고 भनेको 한복 लगाउँछन् र 신부의 어머니는 भनेको दुलहीको आमा चाहिँ 분홍색 계통의 भनेको पिङ्क कलरको समूहको चाहिँ समूहको 계통 भनेको प्रणाली अथवा समूहको 단아한 한복을 입습니다 भनेको सिम्पल 한복हरू लगाउँछन्। फेरि एकचोटि, 한복은 입는 사람의 연령이나 한복 लगाउने मानिसहरूको उमेर अथवा 역할 등에 따라 भनेको भूमिका आदि इत्यादि अनुसार 색깔과 디자인이 भनेको कलर र डिजाइन 조금 다릅니다 अलि फरक हुन्छ। 결혼식에서 विवाह समारोहमा 신랑의 어머니는 विवाह समारोहमा चाहिँ बेहुलाको आमा चाहिँ अथवा दुलाको आमा चाहिँ 보통 प्राय 푸른색 계통의 निलो कलरको चाहिँ 계통의 प्रणालीको अथवा समूहको 첨차는 한복을 입고 भनेको एकदम शालीन 한복हरू लगाएर 신부의 어머니는 बेहुलीको आमाले चाहिँ 분홍색 계통의 भनेको चाहिँ पिङ्क कलर प्रणालीको अथवा समूहको 단아한 한복을 입습니다 भनेको सिम्पल 한복हरू लगाउँछन् भनेर भनेको छ। बुझ्नुभयो होला यहाँहरूले पक्कै पनि। अब हामी लास्ट हरफतिर प्रवेश गर्दैछौँ, हेर्नुहोला। 최근 들어서는 भनेको आजभोलि आएर चाहिँ भनेको आजभोलि प्रवेश गरेर चाहिँ 한복 페스티벌이나 भनेको 한복को फेस्टिभल अथवा 한복 패션쇼 등을 भनेको 한복को फेसन सो आदि इत्यादि 통해 मार्फत 한복의 아름다움을 한복को सुन्दरतालाई 세계적으로 विश्वव्यापी रूपमा 널리 व्यापक 알리려는 भनेको चिनाउने 노력이 भनेको प्रयासहरू 이어지고 있습니다। जारी गरिरहेको छ, जारी भइरहेको छ। अब हामी फेरि एकचोटि 최근 들어서는 भनेको आजभोलि आएर चाहिँ अथवा आजभोलि प्रवेश गरेर चाहिँ 한복 페스티벌이나 भनेको 한복 페스티벌이나 भनेको 한복को फेस्टिभल अथवा 한복 패션쇼 등을 भनेको 한복को फेसन सो आदि इत्यादि मार्फत 한복의 아름다움을 한복को सुन्दरतालाई चाहिँ 세계적으로 널리 विश्वव्यापी रूपमा व्यापक 알리려는 노력이 이어지고 있습니다 भनेको चिनाउने प्रयासहरू जारी रहिरहेको छ। अब हामीले यो पक्कै पनि यहाँहरूले यो 정보 문화 स्पष्ट रूपमा बुझ्नुभयो होला। यसलाई राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोला। अब हामी तलतिर जाँदैछौँ, हेर्दै जानुहोला। 확인해요 check जाँच गर्नु भनेर भनेको छ। अब यसमा 확인해요 check जाँच गरौँ। 옷차림에 대해 कपडा पहिरनको बारेमा अथवा यसलाई कपडा मिलाउनेको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ। पक्कै पनि हामीले दिन सकिन्छ यो च्याप्टर पढिसकेपछि। त्यसपछि अब अर्को बुँदामा जाउँ। 물건의 색깔을 묻고 सामान वस्तुहरूको कलरहरू सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ। पक्कै पनि उत्तर दिन सकिन्छ। कुन वस्तु कस्तो, कुन कलर भन्ने कुराहरू स्पष्ट रूपमा हामीले दिन सकिन्छ। अब हामी अर्को लास्ट बुँदातिर जाउँ। 사물의 상태나 वस्तुहरूको अवस्था अथवा 특징을 표현할 수 있다 विशेषताहरूलाई चाहिँ अभिव्यक्त गर्न सकिन्छ अथवा भन्न सकिन्छ। पक्कै पनि भन्न सकिन्छ कस्तो छ सामानहरू, विशेषताहरू, कुन सामान कस्तो भन्ने कुराहरू हामीले स्पष्ट रूपमा बुझ्न सकिन्छ। पक्कै पनि यो भिडियो राम्रोसँग भिडियो मार्फत यो 정보 문화लाई मैले प्रस्तुत गरेको छु। यो सामग्रीहरू तयार गरेर मैले यो युट्युब मार्फत अपलोड गरेको छु। पक्कै पनि यहाँहरूलाई प्रभावकारी ढङ्गबाट सहायता मिल्नेछ भन्ने मैले आशा गरेको छु। यति भन्दै मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। 감사합니다। नमस्ते।